यतिखेर हाम्रो बिचमा अध्यक्षज्यू आइपुग्नु भएको छ। ल ल
ल आउनु तल, अब त्यो उसमा जाउँ।
यतिखेर हाम्रो बिचमा माननीय हर्क साम्पाङज्यू दर्शन सकेर निस्किसक्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
अध्यक्ष, अब केही छ बुढानिलकण्ठ मन्दिरमा पूजापाठ पनि गर्नुभयो, केही छ यहाँको अनुभवको बारेमा केही भन्नुहुन्छ आजको?
छैन, एकदम राम्रो, एकदम राम्रो।
हजुर
थुप्रै कुरा सिकियो,
हजुर हजुर
देखियो, त्यही हो, अहिले भगवानको दर्शन गरियो, त्यो चिज हो।
सर यहाँ हजुर हजुर।
मान्यज्यू, अहिले यो गृहमन्त्रीको यो बिचौलियासँगको कुरा आइरहेको छ नि व्यापारको।
यो त्यो विषयमा चाहिँ अब उहाँलाई नै
सिँढी छ, सिँढी छ साथीहरू,
उहाँलाई नै सोध्नुपर्ने विषय हो।
बी केयरफुल है। नेपालमा यो धर्मनिरपेक्षका कुराहरू के के आइरहन्छ नि,
त्यो चाहिँ उहाँलाई नै विषय सोध्ने विषय हो ल।
धर्मनिरपेक्षका कुराहरू पनि गर्छ नि मान्यज्यू।
त्यो
अब केही दिनपछि बजेट अधिवेशन सुरु हुन्छ, के छ तपाईँको चाहिँ बजेटमा का लागि सुझाव सल्लाह के छ अब तपाईँको?
मैले थुप्रै दिइसकेको छु होइन, अब थुप्रै दिइसकेको छु, अब त्यसमा उहाँहरूले बुझ्नुपर्छ।
हजुर हजुर हो। विशेष गरी तपाईँको के छ अब धरानमा हुँदा खानेपानीको मुद्दालाई लिएर एकदमै केन्द्रबिन्दुमा आउनुभयो, तपाईँले आफ्नै तरिकाले पहल पनि गर्नुभयो, अब कोशी नदीको पानी ल्याउन के हुन्छ, अब बजेट छुटिँदैन कसरी के होला?
छुटाउनुपर्छ सरकारले, छुटाउनुपर्छ सरकारले, छुटाउँछु भन्नुभएको छ,
हजुर हजुर, ए छुटाउनु भन्नुभएको छ।
भन्नुभएको छ, छुटाउनुपर्छ।
यो बिचमा अर्थमन्त्रीसँग
भन्नु भएन भने उहाँहरू असफल हो।
भेटघाट भइरहेको चाहिँ छैन यता उता।
छुटाउनु भएन भने उहाँहरू असफल हो।
संसद आवाज उठ्छ होइन, चर्को आवाज उठ्छ अब त्यो विषयमा, पानीको विषयमा
त्यो त किन नउठ्ने?
सक्यो होला हो यार,
तल भेटौँ, तल भेटौँ है।
ओके,
ओके।
अलिकति
ल गुरुजी, हाम्रो माननीयज्यू।
मैले
उता होइन, उता
जानु कहाँ?
अध्यक्षज्यू ल लिएर यता यसो जानुहोस् न।
जानुको बहिनी त्यहाँ सामान ल्याएको। ए जानु कहाँ? जानुको बहिनी बोलाउनु त।
यो ज्याकेट बोक्नु पऱ्यो
यो यतिखेर हजुर ए त्यो फेटा बाँध, दिवस दिवस फेटा बाँधिदिउँ फेटा।
उताबाट गएर आउनु।
अनि यसो गर्नु न, तपाईँ उता त्यो लाइनबाट आइदिनु न ल, त्यो लाइनबाट एकछिन।
म नवनिर्वाचित हाम्रा संस्कृति पार्टीका अध्यक्ष भनौँ होइन, उहाँ अहिले माला लिनुभएको छ।
तपाईँको क्यामेरा आयो।
म उहाँलाई सबैभन्दा पहिला बधाई भन्छु र यो बुढानीलकण्ठको मन्दिर परिसरमा उहाँलाई हार्दिक स्वागत गर्दछु। र उहाँले सबै धर्म संस्कृतिलाई हामी जति चाहिँ नि बोक्नु भएको छ उहाँले त्यसै गरी बोक्नु छ। सबै जात जाति र सबैकै सँगसँगै समेट्नुपर्छ भन्ने मेरो मान्यता हो। उहाँले त्यसै समेट्नु मैले आशा पनि गरेको छु। र धेरै नभनौँ, आउने दिन उहाँहरूको सफल होस्, शुभ रहोस् र योभन्दा पनि अझ प्रगतिमा यो पार्टी जाओस् मेरो शुभकामना छ। र यहाँहरूलाई मैले भन्नुपर्दा आगामी दिनमा फेरि आउने चुनावमा हर्क साम्पाङले देशको सिंह नेतृत्व गर्ने मौका पनि पाउनु भगवान् विष्णुसँग म आशा पनि गर्छु।
अर्को साम्प्रदायिक देशको
ल सबैलाई नमस्कार छ। हातमा मोबाइल भएकोले प्रपर भइरहेको छैन। नमस्कार पनि ठिकै छ, मनबाट नमस्कार गर्ने हो, हातले भन्दा पनि। उहाँहरूले भन्नुभयो हामी माटो मान्छे, म आफै पनि माटो जस्तो लाग्छ आफूलाई।
सन्तोषजी, त्योमा छेउमा राख्नु त अध्यक्ष।
त्यसले गर्दाखेरि माटोले कसैलाई विभेद गर्दैन, गर्छ र? गर्दैन, होइन? जुनै जातिको मान्छेले मकै छर्यो भने मकै उम्रन्छ, फेरि मकै नै फल्छ, कोदो फल्दैन। त्यो अनुसार हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी कसैसँग विभेद गर्ने अथवा विभेद होस् भन्ने चाहना राख्ने मान्छे हामी होइनौँ। त्यसो भएको कारणले सबै धर्म, सबै जाति, सबै संस्कार, सबै संस्कृति बाँच्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ भन्ने हाम्रो बेसिक सिद्धान्त रहेको छ। र त्यही अन्तर्गत हामी विभिन्न ठाउँमा धार्मिक स्थलहरूमा पनि भ्रमण गर्छौँ। यहाँ आउनुको कारण पनि त्यही एउटा चाहिँ उद्देश्य हो भन्दा हुन्छ। र यहाँ अब धेरै पहिलादेखि उहाँ हाम्रो सन्तोषजीले आउनुपर्छ पनि भनिराख्नु भएको थियो र मैले यहाँ यो हेर्ने मौका पनि पाएको थिइनँ, होइन, सौभाग्य मलाई मिलेको थिएन, आज मिल्यो। र यहाँहरूले सबैजनाले स्वागत गर्नुभएको छ अत्यन्तै राम्रो तरिकाले। यो मालाहरू लगाएर है, यो मालाहरू लगाएर हिँड्ने खालको मान्छे चाहिँ म होइन, तर लगाइदिनु भयो, होइन, ससम्मान लगाइदिएको कुरालाई मैले हृदयदेखि ग्रहण गरेको छु। बोलीचाली मेरो कस्तो कस्तो खालको छु, होइन, तर मनमा मेरो तपाईँको चाहिँ सबैप्रति सद्भाव छ, सम्मान छ र त्यही सद्भाव र सम्मानलाई तपाईँको चाहिँ नि हामी सबैजनाले मनन पनि चाहिँ गरेका छौँ। मलाई लाग्छ हामी सबैजना यहाँनिर चाहिँ नि यो एउटा रमाइलो ठाउँ र एउटा अत्यन्तै इतिहास बोकेको महत्त्वपूर्ण, होइन, यो चाहिँ धार्मिक स्थलमा हामी कसैले केही माग्नका लागि, कसैले केही गर्नका लागि आउनु भएको पक्कै पनि हामी छौँ होला, होइन। त्यो छ। देशमा शान्ति सुव्यवस्था होस्, सुशासन होस्, समृद्धि होस्, भ्रष्टाचार नहोस्, विभेद नहोस्, झगडा नहोस्, कोही मान्छे अकालमा मर्न नपरोस् भन्ने म चाहिँ त्यो कामना गर्न चाहन्छु र त्यही हो मेरो माग चाहिँ। अब हुन त भगवान्लाई त मनमा नै माग्नुपर्छ भन्ने छ, तर मैले चाहिँ पत्रकार सम्मेलन गरेरै मागेँ है। मैले जहाँ जान्छु म त्यही नै मागिरहेको हुन्छु है। कोही कसैले अपमान सहनु नपरोस्, कोही कसैले तपाईँको चाहिँ अकालमा मर्नु नपरोस् है, र नेपालमा मात्रै नभएर संसारमै मर्नु नपरोस्, म त त्यो पनि चाहन्छु, होइन। विभिन्न बहानामा मान्छे मारामार गर्छ है, जन्मेपछि मरेर जाने चोला हो, होइन। जो पनि जन्मेपछि मृत्यु लिएर आएको हुन्छ, आफै मरेर जाने मान्छेले मारेर को ठुलो होइन। त्यो उडिराखेको काग पनि मरेर जान्छ, ऊ त्यहाँनिर परेवा तिनीहरू मरेर जान्छ, हामी पनि मरेर जान्छ। त्यसले गर्दाखेरि जन्मेपछि मरेर जान्छौँ, आफै मरेर जाने मान्छेलाई मार्नु किन, कसैले पनि काटमार नगरौँ, यति भन्न चाहन्छु। नमस्कार
दर्शन गर्नु लु हजुरले उहाँलाई लानु पर्यो।
है।
यतिखेर माननीय हर्क साम्पाङ सँगसँगै उहाँका मन्दिर व्यवस्थापन समितिले यतिखेर माननीय हर्क साम्पाङलाई परिसरमा लिएर जाँदै हुनुभएको दृश्य हो यो। हामीले
कहाँ हो त?
यतापट्टि सरी, म त उता हामी स्वाट्टै कट्यौँ, तर उहाँले अनुशासनलाई मजाले पालन गर्नुभएको छ।
आदरणीय दर्शकवृन्द,
मन्दिरको दृश्य हो आदरणीय दर्शकवृन्द। हाम्रो बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय नेताहरूको बाक्लो उपस्थिति छ र हामी यतिखेर आशा लामाजीसँग कुरा गर्दैछौँ। हाम्रो बिचमा लभली थापा पनि हुनुहुन्छ, सन्ध्या थापा, डाक्टर सन्ध्या, हाम्रो चेली माइती समूहको अध्यक्षज्यू पनि आउनुहुन्छ। त्यसै गरी यहाँनिर हाम्रा सम्पूर्ण नानी बाबुहरू पनि हुनुहुन्छ। आशाजी नमस्कार,
नमस्कार, जय माटो।
तपाईँ आरामै हुनुहुन्छ?
एकदम खुसी।
होइन, अलि अगाडि खाँदैन।
आज खास यो हामी जहाँ भिडियो रेकर्ड गर्दैछौँ यो चाहिँ बुढानिलकण्ठ मन्दिरको परिसर हो होइन?
हजुर,
के कति उद्देश्य छ यहाँनिर तपाईँहरूको?
होइन, यहाँनिर अध्यक्षज्यूलाई निम्तो आएको थियो यहाँको मान्छे, यहाँको बासिन्दाहरूकोबाट दर्शन गराउनु के अरे हाम्रो बुढानिलकण्ठमा। त्यो कारण चाहिँ हामी यहाँ आएको आज।
हजुर,
र यति खुसी भयो नि, एउटा कुरा त मैले अध्यक्षको कानमा पुसुक्कै पनि भने, हजुर यहाँ त कति चेलीबेटीहरू आउनु भएको छ भनेर।
नाइस है।
So lot of ladies has come.
तपाईँ यही क्षेत्रको पनि नागरिक पनि हो नि त होइन? तपाईँ यो त तपाईँको आफ्नै क्षेत्र पनि हो।
यो मेरो क्षेत्र हो। हजुर,
कस्तो महसुस भइरहेछ तपाईँको केन्द्रीय अध्यक्ष, सम्माननीय अध्यक्ष चाहिँ तपाईँहरूको निमन्त्रणालाई स्वीकार गरेर यस ठाउँमा आउनुभयो? विशेषतः हामी चेली माइती समूहको अध्यक्षज्यूसँग लिन चाहन्छौँ, कस्तो महसुस भइरहेछ अध्यक्षज्यू?
उहाँले भन्नु भनिदिनुहोस्।
धन्यवाद। एकदमै हामी चाहिँ उहाँ हामीले निमन्त्रणा गरेकोमा चाहिँ उहाँले स्वीकार दिनुभयो हाम्रो निमन्त्रणालाई र आइदिनु भयो। यसमा चाहिँ हामी एकदमै गर्व, एकदम गर्वका साथ हामी एकदम खुसी छौँ न यहाँको नगरवासीहरू र लगायत हाम्रो चेलीमाइती समूह एकदमै खुसी छौँ। उहाँ आइदिनु भयो, यहाँ मन्दिर दर्शन गरिदिनु भयो, हाम्रो नगरवासीहरूलाई सबैलाई भेटघाट गरेर चिनजान भयो है, एकदमै खुसी छौँ।
डाक्टर सन्ध्या,
साथै उहाँ हाम्रो आशा लामा दिदी पनि हुनुहुन्छ, उहाँहरू आइदिनु भएको झन् हामी चाहिँ एकदमै खुसी छौँ। हजुर।
she is always yours, उहाँ चाहिँ जहिले पनि तपाईँको।
हामी धरानमा भेटेको नि त।
ओके सन्ध्या, डाक्टर सन्ध्या, कस्तो महसुस भइरहेछ हौ नेपाली राजनीति? You are in new in politics right?
Definitely
कस्तो फिल भइरहेछ भन्नुहोस् त?
एकदम अब रमाइलो त नभनौँ, आफ्नो देशलाई अस्ति बुझिराखेको थिएँ, तर अब चाहिँ प्रत्यक्ष रूपले अस्ति इलेक्सन क्याम्पेनमा प्रत्यक्ष तरिकाले पनि बुझ्न पाइयो आफ्नो क्षेत्र नम्बर 6 होइन। अनि यो चाहिँ क्षेत्र नम्बर 5 अमितजी होइन, हाम्रो अमितजी उठ्नुभएको थियो। अनि यो चाहिँ हाम्रो फेरि एकदम नजिक म्याम, आशा म्याम र मेरो एकदम नजिकको एरिया पनि पर्छ। अनि we do होइन रेगुलरली कम एन्ड भिजिट होइन। हामी we have done our यो के भन्छ भलन्टियर वर्क पनि गरेर भ्याइसकेँ।
श्रमदान गरिसक्यो नि पहिले।
अनि यही एरियामा डाक्टर धन र मेरो र यो एकजना के नाम बिर्सेँ, उहाँको उसमा चाहिँ हामीले चाहिँ यहाँ श्रमदान पनि गरेर भ्याएको थियो। तपाईँ पनि आउनुभएको थियो।
हो, यो हो, म आएको छु, खिचेको छु, भिडियो रेकर्ड गरेको छु तपाईँहरूको।
चाहिँ हाम्रो it's good politics एकतिर त छँदैछ, तर यो चाहिँ मैले के यो भिडियोबाट के मेसेज कन्भे गर्न चाहन्छु भने जुन एउटा ट्याग तपाईँले जुन हाम्रो एक ग्रुपले होइन विरोधीहरूले चाहिँ एउटा जाति ट्याग होइन एउटा धर्मको एउटा ट्याग लगाउनु छ, त्यस्तो केही पनि होइन। हामी बहुजातीय होइन मूलक देश हो। त्यसमा चाहिँ हाम्रो अध्यक्षज्यू र हामी जति पनि श्रमदाता हामी सबैलाई welcome गर्छौँ होइन। तपाईँले हेर्नुभएको छ हाम्रो अध्यक्षज्यू जहाँ पनि जता पनि आएदेखि पशुपतिनाथ, स्वयम्भू, एभ्रिवेयर। अनि आज चाहिँ बुढानीलकण्ठको ब्लेसिङ लिन आउनुभएको छ भने चाहिँ now I don't think there is any word to give you a tag just for एउटा के रिलिजियस ट्याग चाहिँ तपाईँलाई दिन मिल्दैन। So now you have to brain wash होइन, you have to be very mind clear होइन कि हाम्रो अध्यक्षज्यूलाई तपाईँले कुनै पनि ट्याग दिनु भनेको बडा सोचेर ट्याग दिनु।
अब यो जुन खालको आरोपहरू छ त्यो चाहिँ व्यवहार त चिरियो भन्ने तपाईँको कुरो।
एकदम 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 चिरिँदैछ, चिरिँदै जानेछ, अझै चिरिँदै जानेछ।
अध्यक्षजी आयो।
अध्यक्षजी पनि आउनुभयो त्यति अब।
Turn your camera.
Okay, thank you, thank. त्यतिखेर दर्शनपछि माननीय हर्क साम्पाङज्यू फर्किनु हुँदैछ उहाँका समर्थक तथा नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा। सर नमस्कार, माफ गर्नुहोला, सरी भयो ब्रदर। ल, यो दृश्य आफैमा आनन्द लाग्ने दृश्य छ।
निकाल्दै। भित्रबाट निकाल। यहीँ है,
हस्, ल धन्यवाद छ है माननीयज्यू, आइदिनु भयो।
माटो बाहिर त्यो।
ल ल ल ल
ए हुन्छ, हस् हस्, अब हार्दिक जानुहुन्छ। हजुर
कार्यक्रम केही छैन,
हो।
कार्यक्रम चाहिँ केही छैन।
ए राम, गरिम भयो,
ओके ल।
के गर्ने है तपाईँहरूको इच्छा
त्यो दिवस फेटा फेटा ए फेटा फेटा ओके ल।
गरिम भयो यार। यो त एकछिन होल्ड गर्नु, एकछिन होल्ड गर्नु, म रुमाल निकाल्नु।
यता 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 यतातिरबाट आइदिनु न, यताबाट आइदिनु न सर। ल भइगयो भयो। यतिखेर माननीय हर्क साम्पाङज्यूले बुढानीलकण्ठवासी नागरिकहरूबाट अभिनन्दन ग्रहण गर्नुहुँदैछ र यो दृश्य आफैमा सम्माननीय छ। यहाँनिर हाम्रो अगाडि श्रम संस्कृतिका अगुवा नेता तथा कार्यकर्ताहरू, समर्थकहरू पनि आउनुहुन्छ, जो हामीले तपाईँलाई देखाइरहेका छौँ।
कति गरिम भएको यार।
यो दृश्य हामीले यतिखेर आशा लामा, त्यसै गरेर डाक्टर सन्ध्या थापा, अमित थापा, त्यसै गरेर इन्द्रबहादुर राई, इन्द्र चामलिङ राई लगायत मन्दिर व्यवस्थापन समितिका अध्यक्षलाई हामीले ड्यासमा देखिरहेका छौँ।
हेलो,
यो दृश्य कतै न कतै अभिनन्दनको, सम्मानको दृश्य हो।
हजुर हजुर, बुढानीलकण्ठमा
आफ्ना समर्थकहरूले आफ्ना
हो, त्यहाँ आउनु भइरहेछ, अब भ्याउने छैन, भइरहेछ, अब आउनु न।
यतिखेर हामीले चेली माइती समूह बुढानीलकण्ठका
फुलमाला लगाइदिइसक्यो, बोल्नुहुन्छ होला एकछिन।
महासचिव र अध्यक्ष
ल, हर्क साम्पाङज्यूले आज बुढानिलकण्ठ मन्दिरमा पूजा पनि गर्नु।
ल त
हो, त्यहाँ बसौँ, त्यहाँ बसौँ, हो त्यहाँ बसौँ, ल बार बनाएर ल।
यस ल यतिखेर हाम्रो माननीय हर्क साम्पाङज्यूलाई बुढानीलकण्ठवासीहरूले सम्मान गरिरहनु भएको दृश्य हो यो। हामीले देख्यौँ र उहाँले भर्खरै मात्रै अध्यक्ष मन्दिर व्यवस्थापन समितिका अध्यक्षलाई उहाँले फुलमाला लगाइदिनु भएको दृश्य हो यो। ल ल अलिकति मलाई जान दिनुहोस् ल,
निस्क्यो, हामी अलिकति निस्क्यौँ न भाइ।
हजुर प्लिज।
आइपुग्नु भएको छ र यहाँ कृष्ण मन्दिरको दर्शनको लागि यति बेला उहाँ भित्र छिर्दै हुनुहुन्छ। र यहाँ
प्रेस एलाउ छैन यहाँभित्र?
हामीलाई छैन, नजाउँ अहिले, लाइनमा बसेर जानु पऱ्यो नि हामी।
एलाउ छैन? ए माफ गर्नुहोस् है। ए यतिखेर
दर्शनको लागि उहाँ यहाँ आउनुहुन्छ।
यतिखेर माननीय अर्कराज साम्पाङज्यू बुढानिलकण्ठमा दर्शन गरिरहनु भएको दृश्य हो यो, हामीले तपाईँलाई देखाइरहेका छौँ। कसको? तपाईँ दृश्य हामीले देखायौँ। यतिखेर यो दृश्यपछि हामी यहाँनिर यो दृश्यलाई हामी यहाँ कैद गर्ने हाम्रो प्रयास छ।
मालै मालाले।
यतिखेर सम्पूर्ण श्रमदाता टोली
ल ल
बन्द भयो
ल है माला।
यतिखेर अर्का साम्पाङमा
हुन्छ हुन्छ, ल यहाँ भइरहेको छ, यहाँ ल ल ल जाउँ। होइन उता उता मिल्दैन कि, यहाँ ठिकै छ। ल यहाँबाट आउट आउट गरौँ, यहाँ ठाउँ छोड्छ।
हस्,
ल एक एकजना गरेर भेटभाट हुन्छ नि अब।
यतिखेर हाम्रो बिचमा अध्यक्षज्यू आइपुग्नु भएको छ। ल ल,
अहिले आउनु तल, अब त्यो उसमा जाउँ। त्यो नमस्ते नमस्ते नमस्ते।
यतिखेर हाम्रो बिचमा माननीय हर्क साम्पाङज्यू दर्शन सकेर निस्किसक्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
अध्यक्षज्यू, अब केही छ बुढानिलकण्ठ मन्दिरमा पूजापाठ पनि गर्नुभयो, केही छ यहाँको अनुभवको बारे केही भन्नुहुन्छ आजको?
छैन, एकदम राम्रो, एकदम राम्रो।
हजुर हजुर
थुप्रै कुरा सिकियो, थुप्रै कुरा सिकियो, देखियो, त्यही हो,
हो हजुर
अहिले जस्तै यो
भगवानको दर्शन गरियो, त्यो चिज हो।
हजुर हजुर।
मान्यज्यू, अहिले यो गृहमन्त्रीको यो बिचौलियासँगको कुरा आइरहेको छ नि नेपालको।
यो त्यो विषयमा चाहिँ अब उहाँलाई नै
Be careful है।
नेपालमा यो धर्मनिरपेक्षका कुराहरू के के आइरहन्छ नि,
त्यो चाहिँ उहाँलाई नै विषय सोध्ने विषय हो ल।
धर्मनिरपेक्षका कुराहरू पनि गर्छ नि मान्यज्यू।
त्यो अब केही दिनपछि बजेट अधिवेशन सुरु हुन्छ, के छ तपाईँको चाहिँ बजेटमा लागि सुझाव सल्लाह के छ अब तपाईँको?
मैले थुप्रै दिइसकेको छु होइन, अब थुप्रै दिइसकेको छु, अब त्यसमा उहाँहरूले बुझ्नुपर्छ।
हजुर हजुर हो। विशेष गरी तपाईँको के छ अब धरानमा हुँदा खानेपानीको मुद्दालाई लिएर एकदमै केन्द्रबिन्दुमा आउनुभयो, तपाईँले आफ्नै तरिकाले पहल पनि गर्नुभयो, अब कोशी नदीको पानी ल्याउन के हुन्छ? अब बजेट छुट्टिँदैन, कसरी के होला?
छुटाउनुपर्छ सरकारले, छुटाउनुपर्छ सरकारले, छुटाउँछु भन्नुभएको
हजुर हजुर, ए छुटाउनु भन्नुभएको छ।
छ, छुटाउनुपर्छ।
यो विषय अर्थमन्त्रीसँग
भन्नु भएन भने उहाँहरू असफल हो।
भेटघाट भइरहेकै छैन यता उता।
छुटाउनु भएन भने उहाँहरू असफल हो।
संसद आवाज उठ्छ होइन, चर्को आवाज उठ्छ अब त्यो विषयमा, पानीको विषयमा।
त्यो त किन नउठ्ने?
सक्यो होला हो यार,
लड्नुहुन्छ है। तल भेटौँ, तल भेटौँ है।
ओके,
नमस्ते।
त्यतिखेर दर्शनपछि माननीय हर्क साम्पाङज्यू फर्किनु हुँदैछ। उहाँका समर्थक तथा नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा।
होइन, यो के अरे गाडी ल्याउनु।
सर नमस्कार, माफ गर्नुहोला, सरी भयो ब्रदर। ल, यो दृश्य आफैमा आनन्द लाग्ने दृश्य छ।
भित्रबाट टिकट।
यहीँ है।
आइसक्यो।